सबै साथीहरूलाई नमस्ते। आज हामी रूपन्देही एग्रो इन्डस्ट्रीमा आइपुगेका छौँ। धेरै साथीहरूले च्याउको बारेमा सोध्दै गर्दाखेरि म कन्ने च्याउ खेती गरिराख्दा पनि डल्ले च्याउको बारेमा पनि धेरै साथीहरूले सोध्नुहुन्छ। आज हामी डल्ले च्याउ कसरी खेती गरिन्छ, कस्तो हुँदैछ भन्ने विषयमा रहेर हामी रूपन्देही जिल्लाको मडौलियाभन्दा अलिकति भित्र रहेको, थोरै पूर्व रहेको रूपन्देही एग्रो इन्डस्ट्रीमा आइपुगेका छौँ। यहाँ सञ्चालन गर्ने एकजना सञ्चालकज्यूसँग हामी यहाँ कुराकानी पनि गर्नेछौँ, डल्ले च्याउ कसरी गर्छौँ भन्ने कुरा। सर, केही कुराहरू साथीहरूलाई मैले भनी पनि राखेको हुन्छु हेर्ने साथीहरूलाई। आज चाहिँ हामी तपाईँलाई थोरै केही कुराहरू बताइदिन अनुरोध गर्दछु आफ्नो परिचयसहित।
हजुर, नमस्कार, म रामहरि घिमिरे, काठमाडौँ, र अहिले यहाँ रूपन्देही एग्रो इन्डस्ट्रिजको सञ्चालक। अब यसमा चाहिँ हामीले यो 15 गते राखेको च्याउ हो। यो 15 गते हामीले यसलाई फुलफिल गरिरहेको थियौँ हेटौँडाबाट।
जेठको 15 गते।
हजुर, जेठको 15 गते हेटौँडाबाट बनाएर लिएर आएको कम्पोस्ट चाहिँ हामीले यहाँ लिएर आएर जेठको 15 गते टप स्पोनिङ गरिराखेका थियौँ।
जस्तो जेठको 15 गते भएर आज हामी असारको 15 प्लस 5 20 भनेपछि त तपाईँको त्यहाँ 15 गते भनेपछि एक महिना, आज 35 दिन भयो।
हजुर, हजुर,
35 दिनमा हाराहारी अब कति दिनमा यो टिप्ने हुन्छ लगभग भइसक्यो?
हामीले टिप्न चाहिँ यो आजभोलि नै हामी एक महिनामै टिप्न सक्थ्यौँ।
हजुर,
हामीले यसलाई चाहिँ अलि टेम्परेचर मेन्टेन गरेर अलि ढिला बनाउने भनेर ढिला बनाइराखेको हो। एक महिनामै हामी टिप्न सक्छौँ र एक महिनादेखि हामीले 45 दिनसम्म पनि त्यसलाई पर धकेल्न पनि सक्छौँ, 15 दिनको।
जस्तो यो च्याउ छ नि, अहिले धेरै साथीहरूलाई कस्तो भने यो अब कम्पोस्ट तयार गरेर हामीले च्याउ खेती गर्नुपर्छ।
हजुर हजुर
तर अहिले चाहिँ के छ भने हाम्रै हेटौँडामा भएको फर्मले चाहिँ नेपाल अधिराज्यभरि हामीले के गरेका छौँ भने यो एकदमै कम्पोस्ट तयार गरेर अझ सिजलिङ पनि बिउ पनि हालेर हामी पठाउने गर्छौँ।
हजुर हजुर हजुर
त्यसमा जस्तो यो कस्तो अवस्थाको हामीले हेटौँडाबाट पाउन सक्छन् देशभरिका किसानहरूले र के चाहिँ आफूले गर्नुपर्छ यो पनि बताइदिनु।
हजुर। यो यस्तो छ, पहिला चाहिँ हामीले आफै पराल लिएर गएर त्यसलाई भिजाएर बनाउने त्यो 2 महिना 3 महिनाको पिरियड हुन्थ्यो, त्यो बहुत टाइम लाग्थ्यो। अहिले हामीले हेटौँडामा कम्पोस्ट तयार गर्छौँ र त्यो बिउसहित बनेर आइसकेको हुन्छ र त्यसलाई चाहिँ हामीले यो कोल्ड रुममा लिएर आएर त्यसलाई राखेपछि त्यस पछाडि 2-3 वटा प्रोसेसहरू हुन्छ। त्यो बिस्तारै हामीले अलि लामो नै प्रोसेसमा बताउनु पर्ने हुन्छ, यहाँ त्यति नै सबै बताएर साध्य हुँदैन।
अलिक पछाडि अझ रहनु पनि। जस्तो तपाईँले आउँदै गर्छ, जस्तो तपाईँले यहाँ राख्नु पनि भएको, जस्तो हाम्रो हेटौँडाबाट आइसक्दाखेरि त बिउ राखेर लगभग आएको हुन्छ।
हजुर हजुर,
जस्तो हेटौँडाबाट कोही किसानले लगेर जानुभयो भने तपाईँ अब उहाँले के गर्नुपर्छ ल तपाईँले राख्नु भएको छैन?
उहाँले एउटा कोल्ड रुम हुनु पर्यो, उहाँले त्यहाँबाट लगिसके पछाडि टेम्परेचर मेन्टेन गर्नु पर्यो र 27-28 भन्दा तल आइसके पछाडि हामीले टप स्पोनिङ भन्छौँ, त्यसलाई खुल्ला राखेका हुन्छौँ, रुम कोल्ड गरेर माथि टपमा स्पोनिङ गरेर त्यसलाई कभर गरेर राखिदिन्छौँ।
हजुर, माथिबाट फेरि हामीले ल्याइसकेपछि किसानहरूले फेरि बिउ राख्ने, एक थोरै बिउ राख्ने।
फेरि बिउ राख्छौँ, थोरै थोरै बिउ राख्छौँ हामीले।
हजुर, त्यो बिउ पनि तपाईँहरूले त्यो च्याउ दिनुहुन्छ?
हजुर, बिउ राख्छौँ हामी, त्यो सँगै पठाइदिन्छौँ, सँगै पठाइदिन्छौँ।
ओके, त्यहाँ हजुर,
फुटेको जुन बोलहरू पनि हामी चेन्ज गर्छौँ, ब्यागहरू त्यो चेन्ज गर्छौँ र त्यसको त्योभन्दा पछाडिको प्रोसेस भनेको चाहिँ अब हामीले यसको ढुसी सबैतिर फैलिसके पछाडि अनि केसिङ गर्छौँ।
हजुर, क्रेसिङ गर्दा हामीले के युज गरेर अनि त्यो पनि तपाईँको सँगै दिनुहुन्छ अथवा हामी किन्नुपर्छ किसान किन्नुपर्छ?
हामी कोकोपिट युज गर्छौँ। होइन, त्यो छुट्टै किन्नुपर्छ।
यो तपाईँहरूले प्रोभाइड चाहिँ गर्नुहुन्छ?
प्रोभाइड हामी गर्न सक्छौँ, त्यो पनि हामी प्रोभाइड गर्छौँ।
हो, हामी त्यसो
र त्यो केसिङ गरिसके पछाडि फेरि हामी त्यसको एउटा रुटिङ हुन्छ, त्यो पानी लगाउँछौँ। पानी लगाइसके पछाडि फेरि जाम भयो कि भनेर त्यसलाई रकिङ गर्छौँ हामी, त्यसलाई चलाइदिन्छौँ र त्यो चलाइदिइसके पछाडि फेरि ढुसीको त्यो माथि दाना दाना भइसके पछाडि अनि फेरि कभरिङ गर्छौँ हामीले त्यसलाई।
हजुर, माथिबाट चलाइदिने। हजुर, जस्तो अहिले यहाँ दाना भइसकेपछि फेरि माथिबाट कभरिङ गरेको सानो हो।
कभरिङ गर्छौँ। यो दाना भइसकेपछि होइन, त्यो ढुसीकै दाना मसिनो दाना हुन्छ, अनि त्यो चाहिँ स्टेप पनि म उता देखाउँछु अहिले रकिङ कभरिङ गरेको पनि। र हामीले अहिले यो उत्पादन सुरु गरिसकेका छौँ। अब यो सिक्न चाहनुभयो भने हामीले जुनसुकै उसमा पनि हामीले उहाँहरूलाई बताउन नि सक्छौँ, हामी ट्रेनिङ पनि दिन सक्छौँ।
जस्तो यो रूपन्देही एग्रो इन्डस्ट्रीमा फलेको, जस्तो यहाँ त थुप्रै बटन मसरुमहरू आइराख्दा पनि रूपन्देहीवासी र देशभरिका जनताहरूले चाहिँ रूपन्देही एग्रो इन्डस्ट्रीमा फलेको चाहिँ च्याउ कहिलेदेखि खान पाउनुहुन्छ?
हजुर हजुर, हामीले अब यो आइतबारदेखि टिप्न सुरु गर्छौँ र आइतबारदेखि नै हामी बजार पठाउँछौँ।
आइतबार रूपन्देहीदेखि लिएर काठमाडौँसम्म नै सबैतिरका बजारहरूमा पठाउन सक्नुहुन्छ।
काठमाडौँसम्म, रूपन्देहीदेखि काठमाडौँसम्म, पोखरा, उता सुर्खेतबाट पनि अर्डर आइरहेछ। हामी सबै ठाउँमा त्यति बेला नै पठाउन सक्छौँ।
सबैजनालाई हामीले फेरि यो टप फेरि माथिबाट कसरी क्रेसिङ गर्ने भन्ने पनि तपाईँहरूलाई देखाउँछौँ र सँगै तपाईँहरूलाई यदि च्याउ खेती गर्न चाहनुभयो भने हाम्रो हेटौँडामा हाम्रै आफ्नै कम्पनी छ, के छ अरे मोडर्न एग्रिकल्चर, च्याउ उत्पादक किसान सङ्घको अधिकांश कम्पोस्ट तयार गरेर बिउ पनि हालेर रेडी पारेर यस्तै प्लास्टिकमा पठाउनुहुन्छ, किसानले सजिलै खेती गर्न सकिन्छ भन्ने कुरा जानकारी गर्दा तपाईँलाई हामीले मोडर्न फार्मको पनि हेटौँडाको पनि नम्बर दिनेछौँ, यो रूपन्देही एग्रो इन्डस्ट्रीको पनि तपाईँहरूलाई यहाँ भिडियोको तल नम्बर दिनेछौँ।
हजुर, मोडर्न एग्रिकल्चर, त्यहाँ चाहिँ हामीले कम्पोस्ट मात्रै तयार गर्छौँ। रेडी पार। हजुर
तपाईँहरूलाई जुनसुकै बेला पनि च्याउ खान मन लाग्यो भने पनि सम्झिन सक्नुहुन्छ बटन मसरुमको लागि। तपाईँहरू बटन मसरुमको होलसेल र खुद्रा व्यापार गर्नुहुन्छ भने पनि तपाईँ रूपन्देही आसपासका लागि धेरै राम्रो कुरा भयो र देशभरिका सबैले चाहिँ यसबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै हामीलाई साथ दिनुभयो, सुन्नुभयो, त्यसको लागि जनतालाई धन्यवाद। तपाईँलाई पनि राम्ररी सर, होइन, फेरि लामो समय पछाडि तपाईँ हाम्रो भेट भयो, धेरै कुरा राम्ररी सर हाम्रो धेरै पछाडि भेट भएको छ।
हस्, धन्यवाद, धन्यवाद राजनजी।
लगभग कति वर्षमा भेट भयो राम्ररी सर हाम्रो?
लगभग 3-4 वर्ष, 5 4 वर्ष पहिलो।
3-4 वर्षमा हेटौँडा पछाडि हाम्रो पहिलो भेट हो। लामो समयपछि सरहरूसँग भेट भएको छ। हामी च्याउ खेतीमै रमाइराख्ने किसानहरू, त्यो कारणले गर्दा अरू थप भिडियो चाहिँ फेरि फेरि आउनेछौँ। तपाईँहरू सबैलाई धन्यवाद।
हस् हस्।